दिनको आन्दोलनको अलिकति पृष्ठभूमि के थियो र कतिपय ठाउँमा जेन जी भन्नुहुन्छ, केही साथीहरूले चाहिँ यस्तो थियो हाम्रो आन्दोलन, यस्तो भयो भन्ने खालका धारणा पनि त्यति बेला पनि आएका थिए नि होइन?
हजुर, यस्तो भएको छ, म अलिकति म आफै सडकमा थिएँ, त्यसमा म अलिकति राखिदिन्छु है।
चितवनको दुई दिनको
यसमा के भएको थियो भन्दाखेरि जेन जी आन्दोलन जान्छ, अगाडि जान्छ, किनकि युवाहरूमा ठुलो फ्रस्ट्रेसन छ भन्ने कुरा मलाई पहिलेबाट अलिअलि भान हुन्थ्यो, तपाईँहरू सबैलाई भएको थियो। हामीले अरू बेला पनि हामी कुराकानी गर्थ्यौँ नि त, यो खालको हुन्छ नेपालमा डरलाग्दो एउटा चाहिँ हुन्छ यार, यो तपाईँको दलहरूले यसलाई कन्ट्रोल गर्न सक्दैनन् भन्ने त्यो एउटा थियो नै, किनकि बाहिर चिया सिया खाँदा यताउता गर्दाखेरि केटाहरूको त्यो खालको धारणा सुनिन्थ्यो कि यो चोरहरूलाई, यो नेताहरूलाई सब ठोक्नुपर्छ भन्ने झोले भन्ने ट्रेन्डहरू आइरहेको, यो सबैपट्टि हेर्दाखेरि त्यो थियो। यसको हामीलाई अलिअलि आइडिया थियो। यसमा मेरो हिसाबले र मसँग जोडिएका अब हाम्रा साथीहरूको एउटा प्लानिङ के थियो भन्दाखेरि चितवनमा चाहिँ केही नगर्ने, मैले एकदम रियालिटी भनेको है। यो किन भन्दाखेरि हामीसँग आन्दोलनको अलिअलि मोटामोटी आइडिया थियो हामीलाई, यहाँ गर्नु हुँदैन, किनकि यो अब यहाँ गर्नुभन्दा पनि काठमाडौँ नै हो मुख्य कुरा, काठमाडौँ नै जानुपर्छ र काठमाडौँ नै गएर ठुलो घेराबन्दी गर्ने र आन्दोलन चरम चरममा जान्छ जस्तो लाग्थ्यो हामीलाई यसो हेर्दाखेरि चाहिँ। अब त्यो दमनले पनि त्यस्तो माहौल बनाइदियो पहिलो दिनकै। अनि हामीलाई के थियो भन्दाखेरि 24 कोटीसम्म जाने र 24 कोटीमा गएर भव्य एउटा चाहिँ तपाईँको सभा गर्ने र त्यहीँ बस्ने, त्यहीँ भात पकाउने, त्यहीँ युवाहरू आउँछन्, त्यहीँ बस्ने, त्यहीँ चाहिँ तपाईँको जस्तो अरू देशमा चलिरहेको छ नि त्यही स्टाइलमा चाहिँ तपाईँको साङ्गीतिक कार्यक्रमहरू गर्ने, त्यहीँबाट कविताहरू भन्ने, त्यहीँबाट गीतहरू भन्ने र त्यहाँबाट पुरा एक्सपोज गर्ने र समग्र लगभग 3-4 हजारको फोर्सलाई चाहिँ चितवनबाट काठमाडौँ उतार्ने र काठमाडौँमा पनि लगभग 6-7 दिन जान्छ होला भन्ने हामीलाई त्यो भएको थियो। अब यसमा चाहिँ हामी रिस्क लिन नडराउने चाहिँ तपाईँको पात्रहरू भएको कारणले गर्दाखेरि काठमाडौँमा जाने र काठमाडौँमा राम्रोसँग चाहिँ चुनौती दिने सरकारलाई भन्नेमा हामी थियौँ। त्यो हुँदासम्म चाहिँ ठिक भयो, ल यही ढङ्गले गरौँ भन्ने हाम्रो एउटा मोटामोटी छलफल भयो। त्यसपछि अब आउन मिल्ने र आउन सक्ने साथीहरू आउनु होला भन्ने भयो। त्यसपछि भोलि पखको हेर्दाखेरि चाहिँ मान्छे आउँदैनन् कि जस्तो पनि लाग्यो एकछिन त होइन, यो यत्तिकै यो सोसियल मिडियामा पहिला पनि त्यो नो not again भन्ने जस्तै भएर जाने भयो यो भन्ने लाग्थ्यो। अनि हामी यताउतै त्यहाँ हिँड्दै थियौँ होइन, कसरी गर्छन् त अनि भन्ने हिसाबले त्यो सिडिओको कार्यालय अगाडि विद्यार्थीहरू सामान्य वेशभूषामा अब ड्रेसमै जम्मा भएको देखियो। त्यहाँ गएपछि हामी पनि त्यहाँ मिसियौँ। हामी मिसिसकेपछि हामीले त्यहाँ चाहिँ भ्रष्टाचारका विरुद्धमा नाराबाजीहरू गऱ्यौँ, यो गलत छ होइन, यसलाई चाहिँ तपाईँको कन्डेम गर्नुपर्छ होइन, यसलाई चाहिँ राज्यले चाहिँ स्वीकार्नुपर्छ भन्नेपट्टि गइयो। त्यहाँबाट चाहिँ अब त्यो सिडिओ कार्यालयको अगाडि 2 दिन एकछिन उफ्रिएर राज्यलाई दबाब पर्ने कुरा त त्यो हुने कुरा नै भएन। त्यहाँबाट चाहिँ हामीले चाहिँ त्यहाँबाट मासलाई चाहिँ लिएर 24 कोटीतिर हामी गयौँ। 24 कोटीमा जाने बेलामा चाहिँ हाम्रो प्लानिङ चाहिँ एकदम मैले त्यही भने 24 कोटीमा ट्याक्क बस्ने, ब्यारिकेडहरू खडा गर्ने र ब्यारिकेड गराएर चाहिँ त्यहाँबाट दबाब दिने, भरतपुरमा केही पनि नगर्ने, यहाँ चाहिँ अर्थ पनि छैन, यहाँ धेरै दुःख गरेर होइन, यो सानो सिटी, अब यसमा चाहिँ भन्दा काठमाडौँ जाने रेजिम चेन्ज गर्ने आन्दोलन त काठमाडौँबाटै हुन्छन् भन्ने हाम्रो सामान्य त्यो थियो। त्यसपछि त्यहाँ त्यो 24 कोटी पुगिसकेपछि मास भयङ्कर बढ्यो कि अत्यधिक अनकन्ट्रोल मास जम्मा भयो 24 कोटी पुग्ने बित्तिकै। कसरी कसरी कता कतिबाट विद्यार्थीहरू पछि सायद कसले भन्थ्यो, स्कुल बसहरूले पनि ड्रप गरेर गयो पछि अनि बिचबिचबाट भन्ने कुराहरू पनि गरिरहेको थियो होइन। त्यसपछि मास त्यहाँ बढ्यो, त्यहाँबाट होइन एकचोटि पुलचोक घुमेर आउनुपर्छ भन्ने भयो कि। त्यो भइसकेपछि हामी पुलचोकतिर गयौँ। त्यसपछि अनि के भयो भन्दाखेरि हामी सबैभन्दा अगाडि थियौँ, सचेततापूर्वक नारा जुलुसहरू यताउता लाउने भए त अपशब्दको नारा कसैले लगाएको थिएन, यो सबै बहिनीहरू थिए अगाडिपट्टि स्कुलका होइन। त्यसपछि त्यहाँबाट अब मास चाहिँ होरुरुरुरु तपाईँको उतिर छिरिहाल्यो कि त्यो महानगरपट्टि। त्यसपछि सबैभन्दा अगाडि दौडेर केही युवाहरू र म पनि हामी गएर चाहिँ त्यो महानगर गेटमा उभियो, ढोका पनि लगाएको थिएन तिनीहरूले त्यहाँ गेटमा, तिनीहरूलाई आइडिया रहन्छ त आउँछन् भन्ने कुरा। अनि त्यसपछि त्यहाँका त्यो प्रहरी साथीहरू आएर घेरा एकैछिनमा ढोका त लाए। त्यसपछि जनपद पनि ठ्याक्कै हामीसँग हिँडिरहेको थियो, त्यसले पनि गयो, त्यहाँ डिएसपी साहब हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई। अनि म छु, तपाईँ नआत्तिनुहोस्, म आफै यहाँ छु अनि भनेर मैले भनेँ डिएसपीलाई, ल ठिक छ, ल चाहिँ कन्ट्रोल गर्नु पऱ्यो प्रकाशजी यताउता भन्ने कुराकानी भएपछि म आफै स्कुटरमा कि बाइकमा त्यहाँ चढेँ, म चढेर माइकिङ गरेँ मैले त्यहाँबाट, यहाँ जानुहुन्न भित्र, यहाँ गर्ने होइन आन्दोलन। अनि हामी चाहिँ अब यहाँ त तल 24 कोटी जाँदाखेरि त्यहाँ पुलचोक जाने, पुलचोकपट्टिबाट अनि माथि 24 कोटी फर्किने बरु भन्ने कुराकानी भयो। त्यसपछि त्यो कुराकानी भइसकेपछि हामीले त्यहाँबाट चाहिँ मासलाई एकदम व्यवस्थित तरिकाले, काहीँ तोडफोड केही पनि भएको छैन नि त्यो बेलासम्म त, त्यहाँ तलपट्टि पुलचोक लगियो, पुलचोकबाट फेरि एउटा मास कहाँ आयो भन्दाखेरि होइन चाहिँ उहाँ गैँडाकोट जानुपर्छ, त्यहाँ पनि ठोक्नुपर्छ भन्ने एउटा त्यो हिँड्दा हिँड्दै त्यो चाहिँ भावहरू पैदा हुन थालिहाल्यो कि आन्दोलनभित्र। त्यो भएपछि चाहिँ एउटा टिम त पुलमा गएर बस्यो नि त, त्यसो पुलबाट खस्ने हुन् कि भन्ने डर भयो। त्यसै म आफै फेरि र हाम्रो केही युवा साथीहरू गएर यता आऊ भनेर सबलाई बोलाएर चाहिँ तपाईँको त्यहाँबाट ल्याइयो पुलबाट। अनि त्यसपछि तिनीहरू सबैलाई खेरेर माथितिर आयौँ। मैले ठ्याक्कै अनुहारको हिसाबले चिन्दैन, तर 4-5 जना युवाहरू थिए कि त्यहाँ, जो अलिक गोरा गोरा केटाहरू, त्यो कस्तो फेस थियो भन्दाखेरि अब त्यो अलिक विदेशबाट फर्केका हुन् कि भनेर अलिक सुकिला मुकिला टाइपको हुन्छ नि त्यस्ता केटा, एउटाले हाफ जाइन लाग्थ्यो कि जस्तो लाग्छ मलाई, कटुसटु हाफ प्यान्ट लगाएर त्यहाँ थिएँ।
अब जेसुकै भने पनि तपाईँको महानगरमा गएर त्यो गर्ने कति पनि थिएन क्या। मेरो चाहिँ मेन कन्सर्न भनेको 24 कोटीको सबै बाटो ब्लक गरेर त्यो 6 दिन आमहडताल माओवादीले जे गरेको थियो काठमाडौँमा, त्यो मोडलमा चाहिँ एउटा ठुलो प्रेसराइज चाहिँ यहाँ क्रिएट गर्ने, ठुलो मास जम्मा गरेर काठमाडौँ 3 दिनपछि जाने भन्ने थियो कि। अनि त्यो भएपछि ती 4जना चाहिँ साथीहरू आएर झगडा गऱ्यो मसँग। अनि त्यहाँ त्यतिखेर सशस्त्र आइसकेको थियो, अरे हामी त भित्र जानुपर्छ भनेर एकदम अपशब्दहरू बोले भनौँ न होइन, यहाँ गएर भित्र नगरेसम्म कहाँ हुन्छ भन्ने कुराहरू गऱ्यो। त्यसपछि त्यो मास त जसले चाहिँ तपाईँको उग्र कुराकानी गर्छ त्यतातिर दौडिने भएको थियो त्यतिखेरसम्म होइन। त्यसपछि अनि मलाई अचम्म लाग्छ बहिनीहरू चाहिँ उग्र थिए त्यहाँ होइन, स्कुल पढ्ने कलेजको बहिनीहरू चाहिँ एकदमै उग्र थियो। त्यो I don't know किन त्यो भयो है। त्यसपछि त्यो बहिनीहरूले मलाई एक दुईजना के तपाईँहरू चाहिँ मर्द अनि लड्न अनि भन्ने जस्तो कुराहरू गर्न थाल्यो क्या त्यहाँ त। अनि त्यो भइसके पछाडि होइन यो कहाँ यहाँ हुन्छ, अनि माथि 24 कोटीमा गएर कार्यक्रम गर्ने हो, त्यहाँ अनि भात पकाएर खाने कन्सर्ट गर्ने त्यहाँ माथि हो, यहाँ होइन नि। अनि भने यहाँ चाहिँ तपाईँको कहाँ जाने माथि भन्ने एउटा त्यही झुलभित्र निस्कियो कि एउटा। त्यो भइसकेपछि अब यो भड्किन्छ भन्ने भयो। अब मसँग पनि लगभग हामी सबै हाम्रो साथीहरू यताउता कहाँ कुरा गर्दाखेरि ल 20-25 जना हामी पनि थियौँ, धेरै तान्यौँ त्यहाँबाट विद्यार्थीहरूलाई। त्यसपछि लगभग प्रेम बस्तीको स्कुलको विद्यार्थीहरू पनि थुप्रै आएको थियो त्यहाँ। त्यो विद्यार्थीहरूको एउटा हिस्सालाई चाहिँ हामीले त्यहाँबाट छुट्यायौँ, छुट्याएर अलिकति माथि त्यो वीरेन्द्र क्याम्पसको यतापट्टिसम्म त्यो बिट बासमा ल्याइयो। त्यसपछि त्यहाँबाट धेरै पर्ख्यौँ, आओ आओ भनेर अलिक माहौल देखाएपछि फर्किन्छन् कि यतापट्टि भनेर नि गरियो, कोही आएन त्यहाँबाट। त्यो पछि त ऊ हान्ने सुरु भयो, बोतलको पानीहरू पछाडि पछाडि अगाडिपट्टिबाट होइन कि पछाडिपट्टि हानिदिने क्या सशस्त्रलाई अगाडिपट्टि, त्यो सुरु भइसक्यो। त्यसपछि एउटा मासलाई लिएर हामी कमसेकम 24 कोटी जाउँ, त्यहाँ कार्यक्रम गरिदिएपछि त्यताको कार्यक्रमको एउटा रौनक आयो भने तलपट्टिबाट फर्केर त्यहीँ आउँछन् भन्ने एउटा स्ट्राटेजीले एउटा मास लिएर हामी चाहिँ 24 कोटी गइयो। त्यहाँ आयो भने 24 कोटी एउटा मास त, तर एउटा चाहिँ तपाईँको मास चाहिँ तलै बस्यो त्यो फर्किनै चाहेन त्यो। त्यसपछि त्यसले अब गर्दा गर्दै गर्दा गर्दै म त माथि थिएँ, अब एकछिनपछि पानी पऱ्यो, पानी परेपछि तल त के गोली चलिहाल्यो अरे, अनि घाइते पनि भइसक्यो अरे एउटा बहिनी भन्ने भएपछि म त्यहाँबाट तुरुन्तै सिएमसी गइयो, हेरियो, खुट्टामा गोली सोली लागेको देखियो। त्यसपछि त्यहाँबाट फेरि हामी चाहिँ तल त्यो गेटतिर आएको, गेटतिर पुलिसले चाहिँ तलसम्म चारिसकेको रहेछ त्यतिखेरसम्म। अनि त्यहाँ गएर ढुङ्गा मुढाहरू गडाङ गुडुङ गरिरहेको थिएँ। अब यो चाहिँ कन्ट्रोल हुँदैन, अब बिस्तारै अब आफै समयले नै यसलाई चाहिँ अब साँझ परिसकेपछि सबै लाखापाखा लाग्छन्, अब हामीले तुरुन्तै अर्को मिटिङ डाक्नुपर्छ र अर्को ढङ्गले चाहिँ सोच्नुपर्छ आन्दोलनलाई भन्ने भइसके पछाडि अनि हामी छलफलमा जुट्यौँ हामी। त्यसपछि त्यहाँ त्यस्तै भयो, पानी सानी फेरि त्यो परिसकेपछि हामीहरू ल जुटौँ भन्ने भयो, चिया सिया खाने गरी सबैजना जुट्यो। अब भोलिको लागि के गर्ने भन्ने भयो। अब भोलिको लागि चाहिँ के थियो हाम्रो प्लान भन्दाखेरि चाहिँ अब भोलि आन्दोलन हुँदैन, यो यत्रो भयो काठमाडौँमा होइन, अब यो त सबै स्कुलले विद्यार्थीहरू आएको थिए होइन, यत्रो दुर्घटनातिर गयो, अब आन्दोलन हुँदैन। अब चाहिँ यो नेताहरूले अति नै गर्यो, सरकारले यो अति भयो यो चाहिँ, अनि यसको विरुद्धमा पनि केही रिस्क लिन सक्ने युवाहरूले चाहिँ नयाँ पहल लिनुपर्छ। अब देशले अब यो चाहन्छ होइन, हामीले रियल रिस्क लिने हो भने अब चाहिँ हामीले नयाँ ढङ्गले सोच्नुपर्छ, यो यसरी हुँदैन भन्ने भइसकेपछि हामी नयाँ छलफलमा जुट्यौँ। तपाईँहरूलाई हामीले यहाँ भन्दाखेरि के भन्दाखेरि हामी योभन्दा ठुल्ठुला रिस्कहरू लिन तयार छौँ, थियौँ त्यतिखेर पनि, अहिले पनि छौँ। मैले अघि भने हामी डराएर यहाँ आज हामीलाई नपक्रिनुहोस् है प्लिज भन्न आएको होइन, होइन गलत ढङ्गलाई गलत तरिकाको कुरालाई गलतै भए हुन्छ होइन, तर हामीले सचेततापूर्वक आन्दोलन अगाडि लानुपर्छ र देशलाई नयाँ चाहिँ तपाईँको ट्रान्सफर्मेसन लानुपर्छ भन्ने हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहन्छ। त्यसको लागि जस्तो सुकै रिस्क पनि हामी लिन तयार छौँ होइन। हामीलाई प्रशासन यताउता यो सरकार यहाँ डर त्रास भन्ने त्यो केही पनि फिल हुँदैन कि छैन पनि। उनीहरू हँदै गएर के गर्दा 2 दिन थुन्ने हो, एउटा चार्ज लगाऊ, त्यसको विरुद्धमा हामीले जीवनै चाहिँ तपाईँको एउटा दाउमा हालिदिने हो भने राज्य पनि झुक्नुपर्छ, झुक्छ। यो कुरा हामीलाई राम्रोसँग थाहा छ। त्यहाँ त्यो भइसकेपछि हामी यही छलफलमा जुट्यौँ, राज्यलाई चुनौती दिनुपर्छ, यो अति नै भयो, यस्तो हुने हो भने राज्यलाई ठाडो चुनौती दिनुपर्छ र आज रातभरिमा हामीले चाहिँ एउटा चाहिँ तराई माम तराईमा पारिदिनुपर्छ नि भन्ने हिसाबले भयो। त्यो छलफलमा पनि केही साथीहरूले होइन भोलि 11 बजीसम्म पर्ख्यौँ, ल 11 बजीसम्म पर्ख्यौँ, वेट गरौँ र 11 बजे पछाडि के हुन्छ त्यतिखेर माहौललाई हेरौँ, त्यस पछाडि चाहिँ अनि नयाँ एउटा चाहिँ पत्रकार सम्मेलन गरौँ र हामीले चितवनबाट एउटा उद्घोष गरौँ भन्ने भइसकेपछि हामीले बिहान 10 बजीसम्म सबै साथीहरू जम्मा हुँदै थियौँ। त्यसपछि को साथीहरू त 24 कोटी आउनु भयो, 24 कोटीमा त त्यो के हो टायर बालिसकेका छन्, मान्छे जम्मा भइसकेका छन्, डाङ डाङ डुङडुङ सुरु जस्तो भइसकेको छ भन्ने एउटा खबर आयो। त्यति गर्दाखेरि त तपाईँ काठमाडौँमा अलिअलि रौनक सुरु भइसकेको थियो, मान्छे त अहिले फाटाफुट्टा फाटाफुट्टा कलङ्कीमा र संसद भवन जम्मा हुन थालिसक्यो अरे, अलिअलि गर्न थालिसक्यो अरे भन्ने। त्यसपछि सबैभन्दा पहिला प्रचण्डको घरमा चाहिँ आगो लगाइसक्यो अरे भन्ने एउटा छलफल हल्लाहरू आउनु थाल्यो। त्यसपछि त अब त्यो त आन्दोलन त कसैको चाहिँ तपाईँ कन्ट्रोलमै रहेन। त्यसपछि हामी चाहिँ सडकमा त्यसपछि गएनौँ, यो रियालिटी हो होइन, हामी गएनौँ। त्यसपछि अब सडक चाहिँ यति कुरा थाहा छ युवाहरूले कन्ट्रोल गरेको हो, जोसुकै भए पनि के, जोसुकै भए पनि त्यो युवा हो। त्यो युवाले एउटा मात्रै उद्देश्यका लागि गरेको थियो, राज्यले गरेको चरम भ्रष्टाचार, नेताका परिवारले गरेको चरम भ्रष्टाचार र लापरवाही, ठुलो अनियमितताको विरुद्धमा चाहिँ एउटा फ्रस्ट्रेसन लगेर पोखेको हो होइन। त्यसलाई अहिले जे रङ दिए पनि हुन्छ, केही फरक पर्दैन त्यो कुरा। अहिले जति सकिन्छ युवालाई यसले बदनाम गर्ने, हेरास गर्ने, युवा पुरै चाहिँ सेटब्याक भएर एउटा कर्नरमा गएर बस्छ, अर्को पोजिसनमा गएर बस्छ। राइट टाइम आएको बेलामा यसले तपाईँको एउटा एम्बुस थाप्छ। हेर्नुहोस्, यो यत्तिकै फर्किने र यत्तिकै शान्त हुनेपट्टि जाँदैन। त्यस कारणले गर्दाखेरि जे नाम दिए पनि हुन्छ यो कुराहरूलाई होइन। राज्य चाहिँ यो अहिले मैले तपाईँलाई भन्नु खोजेँ यो मोटामोटी त्यहाँसम्म भयो। त्यसपछि त अब तपाईँहरूले देख्यौँ नि सडकमा पुरा अब टायर बल्न थाले, घरहरू आगो लाग्न थाले। अनि त्यहाँभित्र पनि एकदम एकाध मान्छेहरू के पात्र विशेषको घरमा गएर एकाध जस्तो चाहिँ अब भनौँ न पत्रकारितापट्टिबाट तपाईँको त्यस्तो धेरै कन्सर्न देखिँदैन थियो, हाम्रो त दिमागमा नै आएको थिएन कि तपाईँको आउने कुरा नै भएन होइन। त्यो चाहिँ एक दुईवटा विषयहरू चाहिँ सारा उनीहरूले पनि बेली विस्तार निकाल्नुपर्छ। त्यो हुन्छ भने उनीहरूको कुराले चित्त बुझ्यो भने हामी सबैले जिम्मा लिन्छौँ, हुँदैन चित्त बुझ्दैन भने जिम्मा लिने त कुरा छाडिदिनुहोस्। यो पालि घर आगो लागेको छ, अर्को पालि यी सबै नेताहरू आगो लाग्छन्। यो मैले अघि पनि भने, मैले रिसाएर भने होइन, यो कुरा रियालिटी हो। यो मैले अघि भने असासिनेसनको आन्दोलन त आउनै बाँकी छ। हाई भ्यालु चाहिँ तपाईँको टार्गेटहरूलाई असासिनेट गर्ने आन्दोलन नेपालमा आएको छैन अहिलेसम्म, यो अब आउन सक्छ। यो कुरा कहाँ गएर अड्किएको छ भन्दाखेरि जियो पोलिटिक्स। त्यस कारणले गर्दा मान्छेहरू कहाँ अड्किएका छन् भन्दाखेरि आम एउटा भाषिक 24 तले जिम्मा लिने नलिने यस्तो बनाएको छ नि। यो कुरा कहाँ जान्छ भन्दाखेरि यो फेरि पारेको नेताहरूले पनि हो। उनीहरूले यो किन कुरा गरिरहेको छ भन्दाखेरि आफ्नो कुकर्मलाई ढाक्नकै लागि हो। उनीहरूले पहिला भन्नुहोस् त ल, उनीहरूको घरभित्रको फर्निसिङ कसरी भयो त्यो लेभलमा? मैले अघि भने नि ती पात्रहरूले कसरी त्यत्र चाहिँ तपाईँ क्रिसमस ट्री बनाउन सक्छन्? यी पात्र अरू चाहिँ तपाईँको केही त्यो फटाहरू कसरी चाहिँ बाली र चाहिँ तपाईँको उहाँहरूको ठाउँ जान सक्छन् हरेक, हरेक महिनामा होइन? यो कुराहरू चाहिँ उनीहरूले जिम्मा लिन तयार नहुने, उनीहरू चाहिँ अझ के भन्ने 84बाट 82मा आयो एकदम यो त दामी छ।
प्रकाशजी यसो भन्न त मिल्यो, अघिल्लो दिनको अगुवाई चाहिँ तपाईँले गर्नुभएको रहेछ जस्तो चाहिँ भन्नु।
होइन, त्यो मध्येमा हामी पनि हौँ, धेरैले गरेको मध्येमा हामी पनि हौँ। हामी आफै सडकमा छौँ त, हामी नारा जुलुस लाउने मान्छे नै हामी। अनि त्यस कारण हजुर
प्रकाशजी, यो जस्तो अब यो 24 गतेको जिम्मा तपाईँले लिन नै भन्नुभयो होइन, अब जेनजीको आन्दोलन पछाडि 23-24 पछाडिको स्थिति के छ भन्ने कुरा हामी सबैबाट सुशीला कार्कीले छानेको जेनजीले नै हो भने यो एउटा घटनाक्रम यति धेरै लामो दिन भइसक्यो, फटाफट मन्त्री पनि नियुक्ति भइराखेका छन्, जेनजीले नै पठाएर जेनजी मन्त्री पनि भएका छन्।
ठिक छ एउटा हजुर
यो सबै पछाडि तपाईँहरू अहिले पछि अहिले आएर धेरै ढिला गरी आएर अहिले एकदमै हताहत मोडमा एकदमै त्रसित भएको जस्तो, अनुहार पनि एकदमै तपाईँको चाहिँ एकदम टेन्सनै भयो जस्तो, चितवनमा फेरि तपाईँको चाहिँ जेनजी आन्दोलनमा चाहिँ उद्दण्ड गरेर जुन पक्राउ गर्ने क्रम सुरु गरे पछाडि तपाईँले जुन यो प्रेस मिट जस्तो गरिराख्नु भएको छ नि, यो चाहिँ तपाईँ खासमा रियलमा डराएर होइन भने, किनभने अब ल सुन्नु है, तपाईँहरू निकटका साथीहरूबाट हतियार खोसेर हतियारसहित तपाईँको मान्छे पक्राउ गरेको अवस्था छ भने तपाईँ त्यो सरकार सुन्नु, सरकारी परिवर्तन, नयाँ सरकार गठन, मन्त्री सबै नियुक्ति भइसकेपछि धेरै पछाडि आएर तपाईँ चितवनमा एकैछिन तपाईँ चाहिँ बाहिर एक्सपोज भएर यो प्रेस मिट गर्नुको कारण चाहिँ तपाईँ डराएर होइन, तपाईँको साथीहरू अब पक्राउ परेछन् भनेको त तपाईँले चाहिँ पूर्वानुमान गरेर होइन, तपाईँ अझै पनि तपाईँले यो राज्यलाई तपाईँले धम्क्याउँदै हुनुहुन्छ कि प्रकाशजी?
होइन यस्तो हो, ठिक छ, तपाईँले भन्न पाइन्छ। यस्तो हो, ल म तपाईँलाई भनिदिन्छु ल। यस्तो हो, तपाईँलाई यस्तो हो, यस्तो हो, सुन्नुहोस् तपाईँ पनि ल ल हजुर
एकछिन उहाँकोमा म जोड्छु अनि भन्नुहोस् न। जस्तो अस्ति चाहिँ सिडिओ साहबले, अघि तपाईँले सिडिओ साहबसँग भेटेँ आज भन्नुभयो, सिडिओ साहबले पब्लिकमै के भन्नुभएको छ भने सबैको रेकर्ड छ र जिल्लाको प्रशासनिक प्रमुख त सिडिओ भयो नि त होइन, सबैको रेकर्ड छ, 10 घन्टाभित्रमा पक्राउ गर्न सक्ने गरी सूचना सङ्कलन गरेका छौँ, हामीले माइनोरिटी अध्ययन गरेका छौँ भनेर भन्नुभयो।
हो हो
तपाईँले अघि उहाँसँग भेटेर आए पनि भन्नुभयो, हामीले उहाँले भन्नुभएको जस्तै अलिअलि डरको मानसिकता चाहिँ यो पत्रकार सम्मेलनमा देखिएको हो कि भन्ने चाहिँ
ठिक हो हो ठिक छ, एकदम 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 होइन
मैले थोरै यसैमा थपेँ है प्रकाशजी, मैले यसैमा थपेँ है थोरै।
मानसिकता पनि र यो समय पनि कुरा गरे।
हजुर
जस्तो 7 सालको क्रान्तिपछि अब त्यतिखेरका मुक्ति सेनाहरूलाई उन्मुक्ति नै दियो।
हजुर
10 वर्ष जनयुद्ध पछाडि 62-63मा जुन राज्य पक्षबाट अथवा माओवादी विद्रोही पक्षबाट कयौँ मान्छेहरू मारिए, त्यसको बारेमा अहिलेसम्म पनि निष्कर्ष निक्लिसकेको छैन र ती सबैले एउटा उन्मुक्ति पाइरहेको अवस्था छ। तर यो जेनजी आन्दोलन जुन भयो, आन्दोलनकै परिवर्तनले नयाँ सरकार बन्यो। सत्ताका जुन तपाईँको चास्नी चाटेका दलहरू अहिले तपाईँको सडकको किनारामा तपाईँको छन्। फेरि यति छिटै जेनजी युवाहरूमाथि जुन किसिमको तपाईँको एउटा दमन र जुन एउटा आक्रमण भइरहेको छ, यसले के अर्को विद्रोहको सङ्केत गर्दै हो प्रकाशजी?
यस्तो हुन्छ, म यो चरण चरणमा यसको म आन्सर दिन्छु है।
एकदम सिधा सिधा दिनु कि धेरै लामो
यस्तो यसमा छ, पहिलो कुरा त तपाईँहरूले सन्तोषजीले के कुरा बुझ्नुपर्छ भन्दाखेरि हामी डराउने युवा होइनौँ। हामी यो कति पनि यसमा भ्रमै नपर्नुहोस् क्या। तपाईँ हामी छौँ इन्फर्मलमा, तपाईँ हाम्रो गफ भएकै छ होइन। यहाँ पनि मैले तपाईँलाई फेरि पनि भन्ने कुरा, हामी डराउने युवाहरू होइनौँ होइन। हामी हिजो सेमसीको सडकबाटै उठेका युवा हो। हामी त एउटा कसैको अमुक पात्रको छोरो भएको नाताले मात्रै म डराउने होइन। हामीहरू सङ्घर्षबाटै आएको कारणले गर्दाखेरि हामीलाई अनावश्यक विषयमा डर लाग्दैन। यो कुरा तपाईँलाई पनि थाहा छ, यो कुरा चितवनका धेरै युवाहरूलाई थाहा छ। हामी डराउँदैनौँ जायज कुरामा। नम्बर 2 कुरा के हो भन्दाखेरि तपाईँले भने जस्तै सिडिओ साहबको अभिव्यक्ति हामीले हेऱ्यौँ, त्यो भइसकेपछि हामी डराएको होइन, हामीले उहाँलाई ध्यान आकर्षण चाहिँ गराएको हो। कुरा के भन्दाखेरि तपाईँले बोलेका भाष्यहरूले, मैले अघि जे भने, तपाईँले र वा त पनिलाई गलत ढङ्गले तपाईँले प्रयोग गरिदिनु भयो भने समाजमा पहिरो जान्छ, आगो लाग्छ, टायर जल्छ र घरहरू आगो लाग्छन्। यो कुरा चाहिँ प्रशासकहरूले अभिभावकत्वकरण गर्ने बेलामा यो बोलिदिने हो भने ठुलो अनस्टेबिलिटी पैदा हुन्छ। अनि अर्को कुरा चाहिँ उहाँहरूले सूचना सङ्कलन जे गरेको छु भन्नुभएको छ, सूचना सङ्कलन हामीले पनि गरेका छौँ। मैले यो यत्तिकै भने होइन, सूचना सङ्कलन मैले कहाँ जोड्न खोजेँ भन्दाखेरि नेताहरूले पनि कहाँ कहाँ के के गरेका रहेछन् भन्ने कुराको सूचना सङ्कलन पनि अहिलेका युवाले राम्रोसँग गरेका छन्। त्यसको त हिसाब किताबै भएको छैन नि। तपाईँले देख्नु भएको छ कहाँ हिसाब भयो? त्यत्रो पैसा जल्यो भनेको छ, एआईले भनिरहेको छ यार, एआईले हो यति बकमफुसे यति बेवकुफ कुरा गर्नुहुन्छ, त्यसको हिसाब हामीले गर्दैनौँ। तिनीहरूको घरमा फेला परेको रक्सी के रक्सी हामीलाई थाहा छैन। अनि यिनीहरूले जुन खालको कुतर्क गरिरहेका छन् होइन, अब कति पात्रहरूले भनेको छ यता हेरिस् भने तेरो आँखा गयो, यता हात देखाइस् भने तेरो हातै गयो, यस्तो तर्कहरू हामीले पनि भन्न सक्छौँ। एक दिन आउँछ यतापट्टि तपाईँ यो घरको छानामा देखिनु भने अर्को घरको छानाबाट ट्याङ्गै हानिदिन्छ तपाईँलाई पनि भन्ने दिन पनि आउँछ। सडकमा हिँडेको देख्यौँ भने तपाईँको पनि यति हुँदैन भनेर भनिदिने युवा आयो भने नि फेरि यो पनि त आउला नि त अब त। त्यस कारणले गर्दाखेरि डरको कुरै होइन यहाँ। सूचना सङ्कलन राज्यले पनि गरेको छ, सूचना सङ्कलन युवाहरूले पनि गरेको छ। जेनजी युवाहरूले पनि सूचना सङ्कलन राम्रैसँग गरेको छ, हिसाब किताब राम्रो गरेको छ। हिसाब किताब फाइनल भएको छैन भनेर ठुलो युवा पुस्ता बाहिर बसिरहेको छ। डरको त यसमा कुनै नाम निशान छैन, यो कुरा छोडिदिनुहोस् होइन। मैले अघि भने तपाईँ हाम्रो भेट अर्को मोर्चामा पनि हुनसक्छ। मैले एकछिन उत्तेजनामा आएर त्यो भने होइन कि कतिपय हाम्रै मतभेदहरू पनि छन् अब थुप्रै कुराहरूमा। अनि यो सरकार के हो, यसलाई भोलि यसले चाहिँ तपाईँको पुनर्बहालीपट्टि गऱ्यो भने के गर्ने होला होइन, यिनीहरूले चाहिँ फेरि पनि पुराना पात्रलाई दोहोऱ्याएर शासक बनाएर ल्याउने परिपाटी गऱ्यो भने के गर्ने होला। बरु काठमाडौँमा सोचेको छैनन् होला यो कुरा राम्रोसँग, त्यहाँ त अब त्यो मन्त्री बन्ने के जाति बन्नेमा पुरा मान्छे दौडिरहेको छ, हामीले यहाँ प्लान गरिरहेका छौँ। र यो प्लान हामीले चाहिँ तपाईँको केही खाएर राति 12 बजे गरेर होइन, यो सचेततापूर्वक सबै यहाँका सचेत युवाहरू, पत्रकारहरू, शिक्षकहरू, केही सुरक्षाका साथीहरू पनि बसेर हामीले गरिरहेका छौँ यहाँ। त्यस कारणले गर्दाखेरि डर सर यो कुरै छ, यो डर भन्ने त च्याप्टरै क्लोज गरे हुन्छ होइन। अघि कसले भन्नुभएको थियो। अनि अर्को चाहिँ जस्तो हतियार हाम्रा निकटका होइनन्, जति पनि आन्दोलनमा भाग लिएका युवाहरू छन् ती हाम्रा युवाहरू हुन्, यो जिम्मा लिन्छौँ हामी। ती सबै युवाहरू काहीँ न काहीँबाट हामीसँग जोडिएका युवाहरू हुन्। कति थिए यहाँ? 5000 थिए। त्यो सबै 5000, मोटामोटी 5000 युवाहरू हामीसँग जोडिएका र हामीलाई चिन्ने र हामीसँग हात मिलाएका युवाहरू छन् त्यहाँ। यो मात्रै होइन, तपाईँहरूले भन्नुहुन्छ भने चाहिँ तपाईँको अझ योभन्दा ठुलो चाहिँ आन्दोलन गर्न सक्ने युवा पङ्क्ति हामीसँग छ, भोलि बन्छ क्या। त्यस कारण डर या चाहिँ तपाईँको मेरो साथीहरूले चाहिँ पेस्तोल खोज्यो अरे, उसले चाहिँ एसएलआर खोज्यो अरे, त्यसले परको त्यो वर्दी खोज्यो अरे भन्ने कुरा होइन। होइन, वर्दी खोज्ने र एसएलआर खोज्ने मात्र होइन। यो मैले एकैछिन आवेगमा आएर उत्तेजनामा तपाईँलाई लानको लागि मैले कुरा गर्न खोजेको होइन। योभन्दा ठुलो डरलाग्दो आन्दोलन नेपालमा हुनसक्छ। यसको लागि तपाईँको मैले अगाडिपट्टि एउटा के भनौँ, यसलाई एउटा प्रिकसन जस्तो मैले दिन मात्रै खोजेको हो। यो एउटा विषय भयो। अर्को तपाईँको कुरालाई चाहिँ एउटा भाष्य के छ भन्दाखेरि बिपीले चाहिँ आत्मवृत्तान्तमा लेख्नु भएको रहेछ क्या, क्रान्तिको दौरान लुटपाट हुन्छ भने त्यो पनि क्रान्तिको एउटा अंश हुन्छ भनेर लेख्नु भएको छ उहाँले। अनि त्यस कारण तपाईँले भने जस्तै मैले अघि सिडिसालाई पनि भने प्लेन हाइज्याक गरिया होइन। अनि त्यसपछि हाम्रै जनयुद्धमा म आफै रोल्पामा छु त, तपाईँको राज्य पक्षले पनि घोडा समातेर चाहिँ लोड गरेर घोडा लादेर हिँडेको मान्छेलाई नफर्किने गरेर लैजान्थ्यो। त्यो तपाईँको विद्रोही पक्षले पनि सुराकी गर्यो यसले भन्ने एउटा सूचनाको भरमा भातमा थालमा भात खाँदा खाँदै त्यहाँ कञ्चटमा हानेर त्यही भात थालमा चाहिँ त्यो घोटो पारेर हिँडेको घटनाहरू हामीसँग पनि छन्। त्यसो भए ती सबै आतङ्कवादसँग जोडिएका घटना हुन्। त्यस कारणले गर्दाखेरि आज सिडिओ कार्यालयले चाहिँ जलुन्जेलसम्म ठिक थियो, मेरो चाहिँ नजले भए हुन्थ्यो होइन। रेणुको चाहिँ घर जलेसम्म एकदम दामी भएको थियो होइन, यतापट्टि तपाईँले चाहिँ माथि यता हानेर चाहिँ बेकार गर्नुभयो भने जस्तो भाष्यहरू सबै गलत हो। यो चाहिँ तपाईँको एउटा ठुलो एउटा ऐतिहासिक आन्दोलन हो।
यो आन्दोलनमा भएका अघि मैले भने केही जस्तो युद्धमा पनि त वार क्राइमहरू हुन्छन्, समातेर घाइते चाहिँ तपाईँको बन्दीलाई ल्याइसकेपछि लाइन लगाएर गोली हान्यो भने त्यो पनि त क्राइम हो, त्यसलाई त छुट्टै चाहिँ तपाईँको नियोग आयोग सबै बनाएर हेरिन्छ। होइन भने आन्दोलनकै दौरानमा आक्रोश र आवेगमा सङ्घर्षकै दौरानमा सङ्घर्ष गरिरहेका चाहिँ तपाईँका अब भनौँ न अब मुजाहिदिनहरू भनौँ अथवा फ्रिडम फाइटरहरू भनौँ, उनीहरूले चाहिँ गरिरहेको चाहिँ एउटा आन्दोलनलाई चाहिँ तपाईँ हामीले आतङ्कवादसँग जोड्न मिल्दैन। त्यो अ र आको कुरा त्यहाँनिर लागू हुँदैन। यो प्रष्ट कुरा हाम्रो कुरा, त्यो सबै आन्दोलनको हिस्सा हो, त्यसलाई आन्दोलनको रूपमा स्वीकार्नुपर्छ। देश यहाँसम्म आइपुगेको छ, यतिले पुग्दैन, अझ यसलाई अगाडि लानुपर्छ। यो हो कुरा चाहिँ।
जस्तै यो जेनजी विद्रोह भयो, त्यसपछि तपाईँले एउटा युवाको हिसाबले पत्रकार सम्मेलन गर्दै हुनुहुन्छ।
हजुर हजुर,
प्रकाश चन्दले पत्रकार सम्मेलन गर्दै गर्दाखेरि अब देशको यो स्थितिमा चाहिँ देशको निकासका कुरा गर्दै भन्दाखेरि अब तपाईँहरू तयार हुनुहोस्, फेरि अर्को आन्दोलन हुँदैछ, मुठभेड हुँदैछ, त्यो आन्दोलनको लागि तपाईँहरू तयार हुनुहोस् भनेर त एउटा घोषणै गरे जस्तो भयो नि त अहिलेको तपाईँको पत्रकार सम्मेलन त।
हो ठिक हो, तपाईँले भने एकदम जायज कुरा हो। हामीले यो चाहिँ तपाईँको कस्तो भन्दाखेरि यो एउटा छनकको कुराकानी गर्दैछौँ हामी। यो हुनसक्छ किनकि यो अहिले जे बन्यो नि माहौल जेन जी आन्दोलन, योभन्दा अगाडिपट्टि पनि के थियो भन्दाखेरि चरम भएर गएको छ यो सबै कुराहरू हेर्दाखेरि होइन। यसले चाहिँ एउटा ठुलो भड्कालोमा चाहिँ हाल्छ, एउटा ठुलो डरलाग्दो यो सारा अहिलेसम्मको सिस्टम र अहिलेसम्मको प्र्याक्टिसभन्दा आन्दोलन फरक एउटा चाहिँ फ्रेमबाट आउन सक्छ भन्नेमा चाहिँ मोटामोटी हामीलाई जुन लागिरहेको थियो त्यो भयो। त्यस्तै अहिले के लागिरहेको छ भन्दाखेरि मैले अघि भने मुख्य कुरा जियो पोलिटिक्स हो नेपालमा अहिले पनि। यदि त्यो जियो पोलिटिक्सले सलाइको काँटी फालिदियो भने नेपालमा एउटा डरलाग्दो अर्को चाहिँ तपाईँको एउटा आन्दोलन या चाहिँ सङ्कट सुरु हुने, त्यो योभन्दा पनि डरलाग्दो हुनसक्छ। त्यो सल्किनको लागि अन्तिम अन्तिम चरणमा गएर बसेको भान चाहिँ भएको छ। यदि त्यस्तो भयो भने, यदि त्यो आन्दोलन जायज ठहरियो भने पक्कै पनि हामी छुट्दैनौँ त्यसमा।
अब जेनजी।
भनेको अघि तपाईँले ब्रदरहुड गठन गर्छु भन्दै हुनुहुन्थ्यो नि, त्यही गठन गरेर आन्दोलन गर्ने हो अब?
त्यो त बन्छ। त्यसले आन्दोलन मात्रै नभनौँ, त्यसले चाहिँ तपाईँको सहयोग पनि गर्छ, त्यसले गलतका विरुद्धमा त्यसले प्रतिकार पनि गर्छ, प्रतिरोध पनि गर्छ। अब तपाईँले भने जस्तै होइन, काहीँ न काहीँ चाहिँ तपाईँको अनावश्यक असह्य कुराहरू भयो भने त्यसले आन्दोलन गर्छ।
भन्नाले राज्य र पुराना दलहरू।